गोरे।
साइलो पनि चिन्नुपर्छ है। अनि बाटोमा के भन्ने नि होइन, अहिले देखेको के अरे।
माइती छुटेछ।
ठुलो फुपू।
मनको हुन के भर।
सम्पूर्ण उपस्थित पाहुना इष्टमित्रहरूमा ध्यान आकर्षण गराउन चाहे। र आजको कार्यक्रमबारे भन्नुपर्दा गण्डकी प्रदेश, कास्की जिल्ला, पोखरा महानगरपालिका, भुम्दे 22, प्राकृतिक सौन्दर्यले भरिएको भुम्दे काभ्रे देउराली स्वारा गाउँ, भुम्दे काभ्रे देउराली स्वारा बाँसकोटे साइलाका माइलो सुपुत्र क्याप्टेन रेलबहादुर गुरुङज्यू र उहाँका धर्मपत्नी समाजसेवी तथा भुम्दीकोट पोखरा तमु समाज आमा समूहका अध्यक्ष महोदय आदरणीय काका झुमा काकी, आदरणीय काकी झुमा गुरुङज्यूका सुपुत्र प्रिय भाइ मिलन गुरुङ र लमजुङ गाउँ लमजुङ हाल दमौली निवासी बुहारी मागी गुरुङसँग 2079 साल वैशाख 2 गते विवाह बन्धनमा बाँधिएको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु। त्यसै अन्तर्गत आज त्यसै विवाह समारोहका प्रीतिभोज सम्पूर्ण उपस्थित पाहुनाहरू र सम्पूर्ण उपस्थित आफन्तजन र वृद्धहरूमा पनि सङ्घ संस्थासित आबद्ध रहेका व्यक्तित्वहरूमा पनि यस कार्यक्रममा हार्दिक स्वागत, स्वागत, स्वागत। र कार्यक्रम सञ्चालन गर्दै गर्दा कतिपयलाई अनौठो लाग्न सक्छ। म चाहिँ आजका विशेष व्यक्तित्व क्याप्टेन रेलबहादुर गुरुङ र आदरणीय काकी झुमा कुमारी गुरुङ हाम्रो एकता समाजसित आबद्ध रहेको हुँदा, म एकता समाजका सचिव भएको हुँदा यो कार्यक्रम म सचिवको हैसियतले सञ्चालन गरिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा हामीले यस बिहाको प्रीतिभोजको कार्यक्रममा हामीले कार्यक्रम विधिवत तरिकाबाट जाने हामीले एउटा सल्लाह र सुझावहरू कर्ताबाट पाएका छौँ। र सबभन्दा पहिला नवविवाहित जोडी मिलन गुरुङ र मागी गुरुङलाई कन्याहरूबाट हामीले पुष्पगुच्छबाट हामीले उहाँलाई बधाई तथा शुभकामना र सम्मानको कार्यक्रम राखेको हुँदा प्रिय बाबुहरू, कन्याहरूलाई प्रिय मञ्चमा गइकन नवविवाहित जोडीलाई पुष्पगुच्छद्वारा बधाई र शुभकामना व्यक्त गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भयो।
बधाई तथा शुभकामना कार्यक्रम गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
अलि म अनुहार यतातिर देखाएर दिनु न। हो, त्यसरी।
र केही छिन धैर्य गरौँ र हामी क्रमबद्ध तरिकाबाट जो जसको नाम हामीले पुकारेको छौँ त्यसै तरिकाले नै हामी क्रमबद्ध तरिकाले अनुशासित रूपले हामी उहाँप्रति धन्यवाद बालोदय टोल विकास संस्थाका सचिव महोदय कृष्ण प्रसाद पौडेलज्यूलाई। र यस कार्यक्रमलाई सफल र विधिवत तरिकाले सञ्चालन गर्नको लागि पार्टी समाजद्वारा उहाँ आजको मुख्य प्रमुख व्यक्तित्व पार्टी समाजसित पनि आबद्ध रहेको कारणले गर्दा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु, बहादुर गुरुङ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आजको मुख्य अतिथि तथा नव मुख्य व्यक्तित्व तथा पनि म हार्दिक अनुरोध गर्दछु। क्याप्टेन तमबहादुर गुरुङज्यू तथा पदाधिकारीज्यूहरू। गर्न गइरहेका छौँ र कतिपय व्यक्तित्वहरूको उपस्थिति यहाँ अनिवार्य हुन्छ र सम्मान र बधाई तथा शुभकामना कार्यक्रमको दौरमा हामीले कति व्यक्तित्वहरूको नाम लिनुपर्दा सायद हो हल्लाले उहाँको नामहरू फुट्न सक्छ, जसले हाम्रो कार्यक्रमहरूमा केही डिस्टर्बेन्स या विपरीत हुने कारणले गर्दा सम्पूर्णमा फेरि पनि म विनम्र अनुरोध गर्न चाहे, कार्यक्रमलाई सत्य र भव्य साथ समापन गर्नको लागि तपाईँहरूको सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी र आजको नवजोडीलाई फुल तथा गुच्छाद्वारा बधाई तथा शुभकामना व्यक्त गरिदिनु फोर गोर्खा राइफल्स र फाइभ फर्स्ट गोर्खा राइफलका अध्यक्ष महोदय तथा सम्पूर्ण कार्य समितिलाई म मञ्चमा आएर आजको नवविवाहित जोडी तथा सम्पूर्ण सेकेन्ड गोर्खा राइफल्स अध्यक्ष महोदय तथा पदाधिकारीज्यूहरू, थर्ड गोर्खा राइफल्स अध्यक्ष महोदय तथा पदाधिकारीज्यूहरू, माफ गर्नुहोला, five first Gorkha Rifles, second first Gorkha Rifles अध्यक्ष महोदय, थर्ड फर्स्ट गोर्खा राइफल्स अध्यक्ष महोदय, फोर्थ फर्स्ट गोर्खा राइफल्स अध्यक्ष महोदय र फाइभ फर्स्ट गोर्खा राइफल्स अध्यक्ष महोदय लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म बधाई तथा शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। तथा आमा समूहका कार्यवाहक अध्यक्ष र उपाध्यक्ष तथा आमा समूहका अध्यक्ष बहिनी दिनमाया गुरुङज्यू लगायत पदाधिकारीज्यूहरूलाई पनि म बधाई तथा शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। एकता समाजका कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष साथै आमा समूहका अध्यक्ष महोदय बहिनी दिनमाया गुरुङज्यू लगायत पदाधिकारीज्यूहरूलाई पनि म बधाई तथा शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। एकता समाज कार्य समिति। फेरि पनि एकपटक स्मरण गराउन चाहे, first Gorkha Rifles, second first Gorkha राइफल्सका अध्यक्ष महोदय तथा पदाधिकारीज्यूहरू, थर्ड फर्स्ट गोर्खा राइफल्सका अध्यक्ष महोदय तथा पदाधिकारीज्यूहरू, फोर्थ फर्स्ट गोर्खा राइफल्स अध्यक्ष महोदय तथा पदाधिकारीज्यूहरू लगायत फाइभ फर्स्ट गोर्खा राइफल्स अध्यक्ष महोदय तथा पदाधिकारीज्यूहरूलाई आजका नवविवाहित जोडी तथा सम्पूर्ण परिवारप्रति फुलगुच्छाद्वारा बधाई तथा शुभकामना व्यक्त गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
नवविवाहित जोडीको शुभ सहभागिता हुने एउटा अवसर जुटाउनुभयो। उहाँहरू परिवारप्रति विवाहित जोडीहरू। अब यस फर्स्ट कार्यक्रमको अन्तिम चरणमा हुँदै अब अन्य बाँकी रहेका इष्टमित्रहरू, शुभचिन्तकहरूबाट पनि उहाँहरूलाई नवदम्पतीलाई बधाई तथा शुभकामना व्यक्त गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र अब यसपछिको कार्यक्रम भाइ, कृपया एउटा राम्रो गीत लगाइदिनु होला र आमा समाजबाट एउटा राम्रो र त्यस गीतको लागि हाम्रो प्रस्तुति दिँदै हुनुहुन्छ शिव गुरुङ। कृपया गरेर शान्त वातावरण समाज युकेका अध्यक्ष महोदय आदरणीय दाजु रामबहादुर गुरुङज्यूबाट बधाई तथा शुभकामनाको मन्तव्य रहेको हुँदा कृपया गरेर केही समय धैर्य गरेर बसिदिनु म हार्दिक अनुरोध। रामबहादुर गुरुङज्यू।
मलाई मेरो आफ्नो दुई शब्दमा शुभकामना मन्तव्य दिनका लागि समय दिनुभयो, उहाँलाई धेरै धन्यवाद। आज विशेष गरेर यो हाम्रो छोरा र बुहारी, भुम्देली छोरा र भुम्देली बुहारीको यस सुखद घडीमा, वैवाहिक जीवनको सुखद घडीमा मैले पनि दुई चार शब्द बोल्ने शुभ अवसर पाएकोमा म आफूलाई पनि एकदम गर्वसाथ गर्व गर्दै म दुई चार कुरा शुभकामनाको शुभकामना भन्न चाहन्छु। सबभन्दा पहिला हाम्रो भुन्टीगोठ समाज पोखरा र हामी भुन्टेली भाइहरूको यो आज यो शुभ विवाहको उपलक्ष्यमा हामी सम्पूर्ण इष्टमित्रज्यूहरू यहाँ पाल्नुभएको छ। सबैभन्दा पहिले त म एकदम रङ्गिन चङ्गी देखिरहेको छु र यस खुसीले म हाम्रो भुन्टेली भाइहरूको सबैभन्दा सिनियर हाम्रो सुबेदार मेजर अनररी कप्तान कुलबहादुर गुरुङ, उहाँलाई हार्दिक सम्मान साथसाथै उहाँ आज यस मञ्चमा आइदिनु भएको छ र आज हाम्रो भुन्टेलीहरूलाई एकदमै मनोबल, इच्छा शक्ति र हामीलाई ऊर्जा थपेको छ। र सबैभन्दा पहिला हजुरबाट उहाँलाई एकदम जोरदार तालीको साथमा एकपल्ट ठुलो ताली बजाइदिन म अनुरोध गर्दछु। दाइ, उहाँ धेरै सिनियर हुनुहुन्छ, तर मेरो सैनो अनुसार चाहिँ फेरि दाइ पर्छ। खैर, हाम्रो तमुहरूको चाहिँ सैनो अलिकति फरक फरक पर्छ। जे होस्, उहाँ धेरै सिनियर हुनुहुन्छ। र यति भन्दै म सबभन्दा पहिला फेरि हाम्रो पोखराका सम्माननीय अध्यक्षज्यू, हाम्रो अनररी कप्तान ज्ञानबहादुर गुरुङ, आमा समूहका हाम्रा भाउजू झुमा तमुस्यु र विशेष आज हाम्रो सुबेदार मेजर अनररी कप्तान हाम्रो दाइ रेलबहादुर गुरुङ। अब उहाँको बारेमा मैले धेरै भन्नु त अब पर्दैन। उहाँ त्यसै सुबेदार मेजर अनररी कप्तान भएर रिटायर हुनुभएको छैन। यो दाइ, हजुरलाई सम्पूर्ण भुन्टीगोठ समाज युके परिवारको तर्फबाट दाइ र भाउजू अनि छोरा र बुहारीलाई सम्पूर्ण तर्फबाट, त्यसमा थपेर फेरि भुन्टीगोठ समाज पोखरा, गाउँवासी र अन्य क्षेत्रबाट पाल्नुभएका विशिष्ट पाहुनाहरू, उहाँहरूको तर्फबाट आज रेलबहादुर दाइ, हजुरलाई धेरै धेरै शुभकामना। साथै हामीलाई सम्झिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु र बाबु दुईजनालाई हजुरहरूको वैवाहिक जीवन सदाभर